Mini vlog part 1.
नमस्कार साथीहरू, मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ मलाई एकदम लोकल कुखुरा खान मन लागेर मैले लोकल कुखुरा काटेँ अनि सरसफाइ गरेँ अनि भित्र ल्याएर चट्ट लाएर काट्न थालेँ। काट्न खोजेको अप्ठ्यारो अप्ठ्यारो भयो, पलेटी कसेर बस्ने बानी छैन। अनि पलेटी एउटा खुट्टा टक्क गरेर अनि बसेँ। अनि मैले टक्क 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 लाएर मासु काटेँ। यतिकैमा यताबाट आमाले लु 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 कान्छा, त्यो पुच्छरको डाँठ चाहिँ ले त ले त पोलेर खान्छु भन्दै हुनुहुन्छ। मैले पुच्छरको डाँठ टक्क छुट्याएँ, ल आमालाई दिएँ। आमाले फेरि त्यो टुप्पा अलिकति काटेर फाल्न भन्नुभयो। अनि फेरि टुप्पा काटेर दिएँ मैले। अनि त्यसपछि मैले चट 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 काटेँ। अनि आज चाहिँ लोकल कुखुराको मासुसँग ढिँडो खानुपर्छ आमा भनेको, पिठो छैन भन्नुभयो। छ होला हेर्नु न, म हेर्छु। ढिँडो खाने होइन कसैले घरमा, अब त्यो राम्रोसँग पिसेर ल्याएको हुँदैन। अस्ति अलिकति खै रोटी खान्छु भनेर पिसेर लिएर आएको थिएँ, छ होला म हेर्छु भनेर जानुभयो आमा। त्यसपछि मैले चट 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 मासु काटेँ। अनि यसो रेडी गर्दै थिएँ, आमाले माथिबाट तँलाई मात्र पुग्ने रहेछ भनेर भन्नुभयो। भइहाल्यो नि त, अरूले खाने होइन, बाबाले खानुहुन्न, तपाईँले खानुहुन्न। अनि भान्जी पनि हुनुहुन्थ्यो। अनि भान्जीले पनि खासै खानुहुन्न। अनि मैले कलेजो पोल्नुहुन्न भनेर भनेको थिएँ, कलेजो पोलेर फुत्त फालिदिनु भयो। अनि यतिकैमा मैले त्यो के अरे भिडियो बनाउँदा बनाउँदा भिडियो मेरो चार्जिङवाला लाइट चाहिँ चार्ज सकिएछ। त्यसपछि मैले भिडियो अफ गरेँ, टक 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 मासु काटेँ। त्यसपछि आमाले मासु चट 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 पकाउनु भयो। त्यसपछि ढिँडो पकाउनु भयो। यति एउटा एक डल्लो ढिँडो चाहिँ मेरो लागि हो साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने like share subscribe गरिदिनु होला। धन्यवाद।